यसैबाट पुऱ्याउने गरेको छ, उता देखाइदिनु त। अनि त च्यापे रहेछ त धुलो, सबै धुलै धुलो त। भोजपुरे खुकुरीको पहिचान हो। Good morning lasso फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SNC blog 3।
अर्को छैन बा कुनो? यही हो। हुन्छ।
अब यहाँबाट हामी
I hope तपाईँहरू सन्चै हुन्छ होला, हामी पनि सन्चै छौँ। र आज चाहिँ हामी उठिसकेका छौँ
थाली पनि सकेछ।
दिक्तेल के अरे तोङबा चोकबाट चाहिँ साटसँगले हामी आज दिक्तेल जाँदैछौँ खोटाङ। र त्यो के भन्ने ठाउँ अरे चखेवा के अरे चखेवा भन्ज्याङ पनि हामी निस्किनेछौँ।
चखेवा भन्ज्याङ।
त्यो डाँडा सरर तपाईँहरूलाई भिडियो गरेर चट्ट देखाउनेछौँ।
यस।
अनि चट्ट अन्तिमसम्म हेरिदिनु होला। र यता चाहिँ नुहाइ पर्दै हुनुहुन्छ हैनहरू, हैनको त अनुहारै देखेन यार। र यता चाहिँ सामानहरू पनि रेडी टकटक हुँदैछ। मेरो चाहिँ यता छ।
नानी लु टोपी लगाऊ एकदम पुरा पुरा
लाग्छ, हेर्दै गर्नु होला। अहिले बिहान 5:30तिर हिँडेको र हामी चाहिँ हिलै बसेको धनकुटाको। र अहिले चाहिँ हामी के भोजपुर शङ्खासभा हुँदै के भन्छ खोटाङ हिँडेको। र अहिले चाहिँ हामी पिङडाँडा आइसकेको छौँ। पिङडाँडा कटिसक्यो र लेक गाउँ भनेको 8 किलोमिटर रहेछ यहाँबाट। अब 8 किलोमिटर लेक गाउँ रहेछ, लेक गाउँ हुँदै हामी जान्छौँ। अहिले चाहिँ हामी सरर अरुण राई इङ्ग्लिसै जानिँदैन, नदी तरेको छ। यसबाट कुद्छ है बोर्ड, यसो बोर्ड यसैबाट पुऱ्याउने गरेको छ, उता देखाइदिनु त। अलिक मजाले त्यही त भयो ल। फेरी बजार, हामी चाहिँ अहिले फेरी बजार आइसकेको छौँ। भोजपुर 65 किलोमिटर छ भोजपुर। हेर्दै गर्नु होला गाइस। सो गाइस फाइनल अहिले चाहिँ हामी फेरी बजार, यो ठुलो नदी सुनकोशी होला अनि अर्को के नदी दुईवटा मिसिएको यही हो। ल दुईवटा नदी मिसेको ठाउँ कटेर चाहिँ अब हामी भोजपुर, अब भोजपुरतर्फ लाग्यौँ नि। ल भोजपुरतर्फ लाग्यो सरर उकालो। भोजपुरदेखि उता हुँदै हुँदै हामी खोटाङ जान्छौँ। के कस्तो लाग्छ हुन्छ भिडियोहरू हेरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टीलाई क्रिङ्ग बजाएर चट्ट मेरो च्यानलमा जोडिनु होला भन्दै सर अहिले चाहिँ कति बजेछ? मेरो घडी त सुतिरहेछ त, के भएको? घडी सुतिरहेछ।
फेरि बजार, फेरि बजार,
6:22 भएछ अहिले चाहिँ।
6:22।
घाट।
र गाडीको हालत चाहिँ यस्तो छ। उता आउँदै हुन्छ हाम्रो फेरि डन हो दाइ उता।
हर्क साम्पाङले भन्छ नि हैट हैट भन्दै जाने हो नि त। ल हामी लाग्यौँ त हाम्रो डेस्टिनेसन।
र हालत चाहिँ यस्तो छ है गाइस, सबै धुलै धुलो लागेर आमामा कहाँ त्यो मुनि त च्यापे रहेछ त धुलो, सबै धुलै धुलो त।
ल
ल
छोरो यता आउनु।
एउटा रिल्स बनाइदिनु त।
मोटे मोटे छ।
जराटारदेखि माथि आइसकेको छौँ होइन, यो सन्देश अब कट्यो, अब गाउँ आए जस्तो छ होइन। फर्स्ट राइड हो, खासै राम्रो थाहा पनि छैन है। सर जङ्गल चाहिँ काट्यो, एकदम लैला तरिकाले बाटो छ, एकदम मजाको छ बाटो चाहिँ है। सर अब चाहिँ गाउँ छिर्न जस्तो छ। के कस्तो छ लाग्छ कमेन्ट गर्दै गर्नु होला। सर र घर चाहिँ भोजपुरमा पनि त्यस्तै रहेछ, ठाउँहरू हाम्रो जस्तै रहेछ। खासै नराम्रो पनि होइन, राम्रो पनि होइन, होइन। गाउँतिर चाहिँ यस्तै रहेछ क्या, बाटो चाहिँ दामी छ है। सानोतिनो खतरा भयो भने पनि पुरिहाल्दो रहेछ क्या। यो चाहिँ एकदम मलाई ठिक लाग्यो है। यहाँको बिहान बिहान मेरो आन्टी हो कि दिदी चाहिँ घाँस काट्ने हुनुहुँदो रहेछ। धेरै धेरै धन्यवाद उहाँलाई, किनकि पशु पक्षी पालेपछि चाहिँ त्यसलाई हेरचाह पनि गर्नुपर्छ होइन। Thank you very much.
होइन, हामी चाहिँ यता आइयो अब बजार चाहिँ हामी चाहिँ अब लाग्ने यता।
हो बजार चाहिँ हामी अब यता लाग्यो।
अब के गर्ने भने एकछिन खुट्टा तन्काउँ।
सो गाइस, अहिले चाहिँ हामी भोजपुरको यो खुकुरी सम भोजपुरे पहिचान अरे, भोजपुरे खुकुरी चाहिँ यहाँ पाउँदो रहेछ गाइस।
पहिचान खुकुरी
र हामी चाहिँ सर यहाँ आइपुग्यौँ भोजपुर। अब हामी यहाँ यता तेर्सो लाग्छौँ हो, अनि यताउता चाहिँ भोजपुर बजार र यताउता चाहिँ भोजपुर बजार, यता तल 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 रहेछ।
यतापट्टि लागिन्छ, उता बजार हो।
र हामी चाहिँ यता खोटाङ, खोटाङ चाहिँ यता पारी है,
यता
उयो डाँडादेखि उतै काट्नुपर्छ
ए त्यस्तो डाँडा कतिवटा काट्नुपर्छ नि हो।
अझै। राम्रो राम्रो
त्यो त कास्टिङ मात्रै हो नि, पुरै फिल्म त बाँकी नै छ अझै।
कास्टिङ मात्र है।
बाँकी छ।
ल हामी चाहिँ यहाँ आइपुगिसक्यो।
कास्टिङ मात्रै हो,
यो कास्टिङ मात्र अरे होइन, अब यहाँ फिल्म पुरा आउनु बाँकी नै छ अरे भन्नु हुँदैछ।
फिल्म हेर्नु त बाँकी नै छ।
सर हामी चाहिँ यहाँ आइपुग्यौँ रैला तरिकाले। जस खुकुरी चाहिँ खत्रै बनाएको रहेछ, भोजपुरे खुकुरी हो नि त। भोजपुरे खुकुरी यहीँ पाउँछ कि कहाँ बनाउँछ हौ?
भोजपुरको यो बजारभरि नै भोजपुरे खुकुरी पाइहाल्छ नि।
सट्ट छैन एनजे त के कस्तो लाग्छ कमेन्ट गर्नु होला। र भोजपुरमा चाहिँ एउटा यस्तो दामी तरिकाको होइन, यस्तो भोजपुरे खुकुरीको सट्ट बनाइदिएको रहेछ होइन। धेरै धेरै धन्यवाद, thank you. यो भनेको भोजपुरे खुकुरीको पहिचान हो। र सबैजना यहाँ चाहिँ टिकटक फोटोहरू खिच्न आउँदो रहेछन् होइन। र यहाँ रहेछ फेरि आमामा खुकुरी, भोजपुरे खुकुरी सर यस्तो
एउटा भ्लग मान्छेको हानेर गान राख्नु बनाएको देखाएको छैन फेरि।
ल ल welcome to भोजपुर भनेर चाहिँ यहाँ देखिन्छ।
आफूलाई गाई गाई भन्दै थियो, यसरी आएको थियो अर्को त्यो भिडियो भन्दै।
त्यसो।
हानेर।